जनतालाई त्यति साह्रो परेको छैन जति काङ्ग्रेसलाई परेको छ। काङ्ग्रेसको साह्रो गाह्रोले गर्दाखेरि यस्तो भइरहेको छ। त्यो
प्रधानमन्त्रीको फेरि अफर पनि गरेको, यी यावत कुराहरू केही नभए पछाडि अहिले एक खालको गतिरोध थियो। अब हामी संवाद गर्छौँ, फेरि पनि राजनीतिमा संवादको महत्त्व हुन्छ।
सहकारी पीडितहरू मरिरहेछन्, गृहमन्त्री लड्डु बाँड्दै हुनुहुन्छ, त्यो पनि कसले किनिदिएको थाहा छैन, आफैले किन्नुभयो कि अरूलाई किन्न लाएर बाँड्नुभयो। त्यो सहकारी पीडितहरूलाई लगेर लड्डु खुवाइदियो भए कति राम्रो हुन्छ।
काहीँ केही नभेटाए पछाडि अरू केही नभेटिनेहरू केहीलाई चाहिँ थुनेको, उहाँलाई त त्यो थुन्ने आधार पनि केही नभेटे पछाडि केही सिप नलाए पछाडि फेरि अनि त्यस पछाडि प्रधानमन्त्रीको फेरि अफर पनि गरेको।
सरकारबाट हट्ने बित्तिकै अर्को सरकार बनेको दिनबाटै विरोधको प्रक्रिया आरम्भ गर्ने कुरा चाहिँ यो लोकतान्त्रिक शैली भएन।
त्यो व्यक्ति उप त्यो व्यक्तिसँग द्वेष साध्ने, व्यक्तिलाई नस्वीकार्ने, यत्रो जनमत बोकेर आएको पार्टीको अस्तित्वलाई नस्वीकार्ने र निरन्तर सदनको कार्यसूचीलाई अवरुद्ध गरेर सदन गतिरोध गर्ने।
लगातार महिनौसम्म चाहिँ सदन अवरोध गर्ने, चल्न नदिने कुरा बिरलै चाहिँ पाइन्छ। त्यो हामी कहाँ दोहोरिएको छ।
बदमासी गर्नेहरूलाई दण्डित गर्ने कुरा त त्यो सरकारको नियमित कोर्स कुरा हो। नेपाली काङ्ग्रेसले भन्नु पर्दैन, बरु नेपाली काङ्ग्रेसलाई हाम्रो प्रश्न हो, अस्तिदेखि प्रश्न हो, सरकारमा हुँदा यो विषय किन देख्नु भएन? सरकारमा हुँदाखेरि सहकारी पीडितहरूलाई किन न्याय गर्न चाहनु भएन?
गृहमन्त्री र सहकारी ठगीको विषयलाई चाहिँ त्यसलाई चाहिँ छल्नको लागि अन्त्य भएन।
त्यो छल्ने भन्ने कुरै हुँदैन, किनभने यहाँहरू सबैलाई विदितै छ, योभन्दा अगाडिको सरकारले सबैभन्दा बढी त्यसमा अनुसन्धान गरेको र काहीँ केही नभेटाए पछाडि अरू केही नभेटिनेहरू केहीलाई चाहिँ थुनेको, उहाँलाई त त्यो थुन्ने आधार पनि केही नभेटे पछाडि केही सिप नलाए पछाडि फेरि अनि त्यस
विशेष गरी प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस लामो संसदीय अनुभव भएर आएको राजनीतिक शक्ति, उसले आज जे व्यवहार संसदमा गरिरहेको छ उहाँहरूको एउटा बाल हटको त्यो निरन्तरताले संसद महत्त्वपूर्ण काम टुङ्ग्याएर स्थगित हुनुपर्ने, केही पनि गर्न नसकिकन रोक्यो।
अधिवेशन, नीति कार्यक्रम, प्री बजेट डिस्कसन आदि कुराहरू, बजेटको तयारी प्रस्तुति, विभिन्न विधेयकहरूको तयारी, छलफल, अनि यो अल्झिएर मात्रै बस्ने कुरा त भएन। अहिले ठिकै हो, यति बेर अधिवेशन बन्द हुनैपर्छ, हिउँदे अधिवेशन, र अब बजेट अधिवेशन यो सुरु हुनैपर्छ। 15 दिनको ग्याप राख्नै पर्छ कमसेकम। गर्दा वैशाखको 15 17 17 18 20 यसै जाने भयो। त्यसो भएर यो समयको हिसाबले पनि अलिकति ग्याप राखेर अर्को बैठक, त्यो त जेठ 15 गते त फेरि कुनै अलमल बिना बजेट प्रस्तुत गर्नुपर्छ, त्योभन्दा अगाडि नीति कार्यक्रम पास गर्नुपर्छ।
यो विधेयक अधिवेशनमा
त्यसो भएर अब कङ्ग्रेसले आक्रोश पीडाले जे पाए त्यही बोलिराखेको छ क्या, यस्तो गर्नु हुँदैन। संसदीय प्रणालीलाई प्रणालीको रूपमा हामीले रक्षा गर्नुपर्छ। त्यसका नर्म्स भ्यालुज कसरी अगाडि बढ्ने भन्ने कुरा, त्यसको एउटा सीमा हुन्छ मर्यादाको, कसरी चल्ने चलाउने भन्ने कुरा, त्यसमा अब हाम्रा पुराना यति अनुभवहरू लिएर चल्नु परेन।
विधेयक अधिवेशनमा धेरै विधेयकहरू चाहिँ पारित हुन सकेन, के कारण हुन सक्छ?
अघिल्लो सरकारको ध्यानै थिएन, अहिलेको सरकार भर्खर आयो।
अनि यहाँहरूको नेतृत्वमा सरकार छ, काङ्ग्रेसलाई किन विश्वासमा लिन सकिएन त? यहाँलाई त आरोप छ नि त, लिनै सक्नुहुन्न, उहाँले विश्वासमा लिएर कामै गर्न सक्नु भएन, सबैले बराबर उस्तै उस्तै देखे, नेतालाई एकअर्का फरक देखेन भन्ने पनि आएको छ, के भन्नुहुन्छ त?
त्यो के भनेको हो त्यो मैले बुझिनँ कहाँ।
ए होइन, नेतृत्व लिएर एमाले चाहिँ अगाडि गर्न सकेन,
होइन, अहिले
समन्वयकारी भूमिका।
समन्वयकारी जति गर्नुपर्छ।
समन्वयकारी गरिराखेको छ, तर उहाँहरू तर्कमा आउनुहुन्न, ढिपी जिद्दीमा जानुहुन्छ। त्यो अलिकति तरिका उहाँहरूले सच्याउनुपर्छ। मैले देखेँ यसमा आवेश उत्तेजनाको काम छैन।
अन्यलमा भएका नेपाली जनतालाई के भन्नुहुन्छ त? यो त संसदको यसो तमासा देख्दा त अन्यल अन्यलै छ नि त, के भन्नुहुन्छ? यो निराशमा उकुस मुकुसमा छ नि त जनता, के भन्नुहुन्छ?
जनतालाई त्यति साह्रो जति जनताको नाम लिइराखेको छ नि, जनतालाई त्यति साह्रो परेको छैन जति काङ्ग्रेसलाई परेको छ। काङ्ग्रेसको साह्रो गाह्रोले गर्दाखेरि यस्तो भइरहेको छ। त्यो संयमित ढङ्गले विधि अन्तर्गत समाधान खोज्नुपर्छ। Thank you.
हस्, धन्यवाद।
अब यो अधिवेशन भनेको अनन्तकाल पनि चल्दैन।
संसद अवरुद्ध गर्यौँ, त्यो पनि लाखौँ मान्छेहरू ठगिएको विषयमा, अरबौँ पैसा हिनामिना भएको विषयमा हामीले 2 दिन गऱ्यौँ। इतिहास हेरौँ न, कसले कति दिन सदन अवरुद्ध गरे अरे। एउटा प्रतिपक्ष सत्ता पक्षको नेताहरू यो वार्तालीमा बसेर निर्णय सुनाउने तर जनतालाई राख्ने पद्धतिको विकास यो संसदमा हुँदैन। यहाँ अदालत छ, यहाँ संसद छ, यहाँ कानुन छ, त्यसलाई निर्णय गर्नुपर्छ। राणा शासनको जस्तो बार्दलीबाट न्याय दिने पद्धतिको अन्त्य गर्नुपर्छ। अहिले दुईटा सत्तारूढ दलका पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्री बार्दलीबाट निर्णय सुनाएर तल ढ्याप ढ्याप छाप लाउन खोज्दै हुनुहुन्छ। यो घोर आपत्तिजनक छ।
हस् हस्, धन्यवाद।
त अधिवेशनबाट नै यस्तो अध्यादेश पनि कानुनी हिसाबले अध्यादेशको पनि अधिकार संसद चल्न नसक्ने स्थितिमा कुनै पनि कानुनको अप्ठ्यारो पऱ्यो भने सरकारले ल्याउन सक्छ।
जस्तो यो हिउँदे अधिवेशन बन्द गर्नको लागि हतार भएन सरकारले।
त्यो पनि 6 महिनाभित्रमा संसदमा फेरि त्यसलाई लगेर अनुमोदन गर्नुपर्छ। त्यसो भएर त्यो बाटो चाहिँ सहज बाटो होइन, लोकतान्त्रिक बाटो पनि होइन। आपतकालीन अवस्थामा अप्ठ्यारो पर्दा गर्नको निम्ति गरिएको कानुनी व्यवस्था हो। त्यसो भएर कानुन बनाउने कुरा संसदमा नै छलफल चलाएर लैजाने कुरा सही छ।
अहिले हिउँदे अधिवेशन देखिएन, हतार देखियो।
त्यो ठिकै यहाँले भनेको चाहिँ अलिकति हतार जस्तो लाग्छ, तर फेरि पनि छिटै खुल्छ, मैले बुझेअनुसार छिटै खुल्छ। त्यसमा पनि खास गरी बजेटसित सम्बन्धित कुराहरू बाहेक अरू पनि छलफल हुन्छ। प्रतिपक्षले विरोध गर्ने हो तर रोक्ने होइन। आजसम्मको राष्ट्रिय अन्तर्राष्ट्रिय प्रचलन अनुसार अपवाद कहिलेकाहीँ ओइल घेर्ने आदि इत्यादि जापानमा, अमेरिकामा पनि हामी देख्छौँ, भारतमा पनि देख्छौँ। त लगातार महिनौसम्म चाहिँ सदन अवरोध गर्ने, चल्न नदिने कुरा विरलै चाहिँ पाइन्छ। त्यो हामी कहाँ दोहोरिएको छ। राजनीतिक सुझबुझ, सहमति र समीकरणको फेरबदलको आक्रोशका कारणले पनि त्यो भएको होला।
तपाईँले यसो भन्दा त काङ्ग्रेसले चाहिँ 2 चैत।
अब यहाँहरू सबैलाई विदितै छ, राष्ट्रिय स्वतन्त्र पार्टी जब सरकारमा गयो त्यस पछाडि प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले निरन्तर संसद अवरुद्ध गर्दै आयो। त्यो संसद अवरुद्ध गर्न पछाडिका कुनै राजनीतिक कारण थिएनन्। त्यो व्यक्ति उप त्यो व्यक्तिसँग द्वेष साध्ने, व्यक्तिलाई नस्वीकार्ने, यत्रो जनमत बोकेर आएको पार्टीको अस्तित्वलाई नस्वीकार्ने र निरन्तर सदनको कार्यसूचीलाई अवरुद्ध गरेर सदन गतिरोध गर्ने, त्यो गरिरहे पछाडि हामीले संवाद गऱ्यौँ, धेरैचोटि बस्यौँ, छलफल गऱ्यौँ, उहाँहरूबाट टसमटस केही नभए पछाडि अब अहिले हामी एउटा प्राविधिक ठाउँमा पुगेका छौँ। सरकारले सदनलाई प्रभावकारी बनाउनलाई, यो सदनको गतिरोधलाई अन्त्य गर्न राजनीतिक संवाद जरुरी छ भन्नका लागि र बजेट अधिवेशनको तयारीका लागि अहिले अधिवेशन टुङ्गेको, अरू केही पनि
गृहमन्त्री र सहकारी ठगीको विषयलाई चाहिँ त्यसलाई चाहिँ छल्नको लागि अन्त्य भएन।
त्यो छल्ने भन्ने कुरै हुँदैन, किनभने यहाँहरू सबैलाई विदितै छ, योभन्दा अगाडिको सरकारले सबैभन्दा बढी त्यसमा अनुसन्धान गरेको र काहीँ केही नभेटाए पछाडि अरू केही नभेटिनेहरू केहीलाई चाहिँ थुनेको, उहाँलाई त त्यो थुन्ने आधार पनि केही नभेटे पछाडि, केही सिप नलाए पछाडि फेरि अनि त्यस पछाडि प्रधानमन्त्रीको फेरि अफर पनि गरेको, यी यावत कुराहरू केही नभए पछाडि अहिले एक खालको गतिरोध थियो। अब हामी संवाद गर्छौँ, फेरि पनि राजनीतिमा संवादको महत्त्व हुन्छ। मलाई लाग्छ बजेट अधिवेशनमासम्म जाने बेलासम्म सबै कुरा छर्लङ्ग हुन्छ।
हस् हस्।
181 भन्दा बढी कानुनहरू बनाउनु पर्नेछ, जसमध्ये 151वटा कानुन त सङ्घीय संसदले नै बनाउनु पर्छ, 24वटा प्रदेश सभाले, 6वटा स्थानीय तहबाट। यति धेरै विधेयक निर्माण गर्नुपर्ने कामको चाप भएको संसद 3वटा मात्रै विधेयक पारित गरेर छोड्न पर्ने यो दुःखद अवस्था हो। हामी सबै सांसदहरूलाई, सबै दलका सांसदहरूलाई यो गम्भीर प्रश्न पनि हो। सरकारले हिजो बिजनेस दिएको थिएन, बिजनेस नहुँदाखेरि संसदले काम पाएन, हामी सांसदले काम गर्न पाएनौँ। त्यस कारणले गर्दा धेरै कानुन बन्ने तहमा सहज अवस्था बन्न सकेन। आज बिजनेस त चाङका माथि चाङ, सरकारी विधेयकहरू यति धेरै छन् कि त्यो टुङ्गोमा पुर्याउने हो भने कम्तीमा पनि संसदले ठिक ढङ्गले आफ्नो काम त गरिराखेको छ भन्ने पर्थ्यो, त्यो गर्न नसकेको प्रति हामीलाई दुःख छ।
त्यो किन नसकेको थियो?
प्रमुख विशेष गरी हामीले देख्यौँ सानाभन्दा साना विषयमा पनि संसदमा गतिरोध कायम गर्ने, अवरोध सिर्जना गर्ने जुन मनसाय संसदमा देखियो, विशेष गरी प्रमुख प्रतिपक्षी र प्रतिपक्षीका साथीहरूले संसदको महत्त्वपूर्ण कार्यभारलाई अगाडि बढ्नका लागि नै अवरोध सिर्जना गर्ने गरी जसरी प्रस्तुति देखाइरहनु भएको छ, व्यवहारहरू प्रदर्शन गरिरहनु भएको छ, यो नै संसदको मुख्य आज काम निर्माणको एउटा चुनौतीको विषय बन्यो। त्यसकारण संसदमा हेर्नुहोस्, सरकार त यो अहिलेको निर्वाचन प्रणाली, निर्वाचनको आजको परिणाम, संसदमा चाहिँ संसदको गणितले त सरकार त आउने जाने चलिरहन्छ यो क्रम, तर सरकारमा रहँदा वा नरहँदाको व्यवहारमा हामीले कम्तीमा पनि संसदले निर्वाह गर्नुपर्ने, खेल्न पर्ने मुख्य काम वा भूमिकामा चाहिँ अवरोध सिर्जना नगरौँ भन्ने एउटा कमिटमेन्ट जरुरी देखियो। नहुँदाखेरि सरकारबाट हट्ने बित्तिकै अर्को सरकार बनेको दिनबाटै विरोधको प्रक्रिया आरम्भ गर्ने कुरा चाहिँ यो लोकतान्त्रिक शैली भएन। अलोकतान्त्रिक चरित्र र शैलीका कारणले गर्दा पनि संसदले आफ्नो काम ठिक ढङ्गबाट गर्न सकेन र विशेष गरी प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस लामो संसदीय अनुभव भएर आएको राजनीतिक शक्ति, उसले आज जे व्यवहार संसदमा गरिरहेको छ, उहाँहरूको एउटा बाल हटको त्यो निरन्तरताले संसद महत्त्वपूर्ण काम टुङ्ग्याएर स्थगित हुनुपर्ने, केही पनि गर्न नसकिकन रोक्यो। तपाईँलाई एउटा उदाहरणको रूपमा
यो संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेर सरकार चाहिँ भाग्यो भन्ने भनाइ छन्, त्यो हो।
छल्न अरे
हामी किन
काङ्ग्रेस त तपाईँहरू भाग्नुभयो, सरकार चाहिँ हाम्रो क्वेसनको उत्तर दिनुभन्दा भागेर
कङ्ग्रेसको बिहानको संसदीय दलको निष्कर्ष निर्णयहरू।
सरकार, यो सरकारको नियमित बिजनेसको विषय हो।
बस्यो भन्नु।
नेपाली काङ्ग्रेसले भनोस् वा नभनोस्, सहकारी पीडितहरू जो जो पीडित छन्, पीडितले न्याय पाउने कुरा, बदमासी गर्नेहरूलाई दण्डित गर्ने कुरा त त्यो सरकारको नियमित कोर्स कुरा हो। नेपाली काङ्ग्रेसले भन्नु पर्दैन। बरु नेपाली काङ्ग्रेसलाई हाम्रो प्रश्न हो, अस्तिदेखि प्रश्न, सरकारमा हुँदा यो विषय किन देख्नु भएन? सरकारमा हुँदाखेरि सहकारी पीडितहरूलाई किन न्याय गर्न चाहनु भएन? र आज पनि म भन्न चाहन्छु, हामी सिङ्गो देशभरिका सहकारी पीडितहरू जो जो हुनुहुन्छ उनीहरूले न्याय पाउनुपर्छ, बदमासी ठगीहरूलाई गर्नेहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ। नेकपा एमालेको प्रश्न यसमा दृष्टिकोण छ, मान्यता छ, सरकारले पनि यसअनुसार कारवाही गर्नुपर्छ। तर प्रमुख प्रतिपक्षले आम सहकारी पीडितलाई न्याय गर्न बोलिरहनु भएको छ कि सरकारको जग हल्लाउनका लागि राजनीतिक पूर्वाग्रहका आधारबाट प्रेरित भएर गृहमन्त्रीमाथि मात्रै छानबिन भनिरहनु भएको छ। म नेपाली काङ्ग्रेसलाई प्रमुख प्रतिपक्षलाई सोध्न चाहन्छु, तपाईँहरूको लोकप्रिय मिडिया मार्फत, यो लोकतन्त्र हो, तपाईँले जसका बारेमा प्रश्न गर्नुभएको छ उहाँको उत्तर सुनौ। पहिला संसदले गृहमन्त्रीलाई स्वीकार गर्छ कि गर्दैन? संसदमा नेपाली काङ्ग्रेसले गृहमन्त्री स्वीकार गर्छ कि गर्दैन? स्वीकार गर्छ भने गृहमन्त्रीले संसदको रोस्टरमा आएर बोल्ने अवसर उहाँहरूले किन दिनु भएन? रोस्टरमा उभिएर बोलिसकेपछि के गर्ने? दोस्रो छलफल हुन सक्थ्यो होला नि। त्यो वातावरण नेपाली काङ्ग्रेसले बनाउनु भयो। देशभरिका सहकारी पीडितका बारेमा नेपाली काङ्ग्रेसको धारणा के हो? गृहमन्त्रीको बारेमा छानबिन गर्ने ठिक छ ल, त्यो अहिलेको सरकारले माग पुरा गरेन, तर देशभरिका सहकारी पीडितहरूको न्यायको बारेको कुन समितिले काम गर्छ त्यो बारेमा उहाँले सोच्नु भएको छ। त्यसकारण हाम्रो साधारण आग्रह के हो भने समस्याहरू छन्, धेरै समस्याहरू छन्। आज मात्रै किसानले लम्पी स्किनबाट ठुलो क्षति बेहोर्नु भयो, त्यसको राज्यबाट पाउनुपर्ने सुविधा पाएको छैन। किसानले दुध बेचेको मूल्य पाएको अवस्था छैन, पाउन सकिरहेका छैन। मल बिउको चाहिँ समयमा पाउने अवस्था, यी धेरै समस्याको बारेमा पनि किन समस्या भइरहेको छ भनेर अध्ययन गर्नको लागि यहाँ चाहिँ समिति बनाउनु पर्ने अवस्था छ। यो देशमा धेरै उद्योग धन्दा कल कारखानाहरू थिए, यी सबै बन्द भए। कसै कारणले बन्द भए? किन बन्द भए? यी हजारौँ श्रम बजारमा आएका लाखौँ युवाहरूले किन रोजगारी पाएका छैन? कसै कारणले हो? अध्ययन गर्नु पर्दैन, छानबिन गर्नु पर्दैन? यो तमाम पक्षहरूका बारेमा जसका आजका समस्या छन् यी सबैका बारेमा अध्ययन गर्ने, ठिक ढङ्गबाट समाधान निकाल्न जानका लागि पहल गर्ने, यो काममा भूमिका वास्तवमा खेल्न पर्ने अवस्थाहरू छन्। तर म सिम्पल यति कुरा गर्न चाहन्छु, अहिले नेपाली काङ्ग्रेसको तर्फबाट संसदमा जे विषय उठाएर जसरी उहाँहरूले आफ्नो प्रस्तुति गर्नुभयो, एक प्रकारले संसदलाई अगाडि जानका लागि सहजता पूर्ण भूमिका निर्वाह गर्नु भएन, जसका कारणले गर्दा विधेयक निर्माण गर्ने मुख्य काममा हामी चुक्यौँ। यसको मुख्य जिम्मेवारी नेपाली काङ्ग्रेसले लिनुपर्छ। आज हामी सङ्घीय निजामती ऐनलाई समितिमा पठाउँथ्यौँ, आज भर्खर हाउस चलेको हुन्थ्यो भने एउटा विधेयक हामीले अगाडि बढाउँथ्यौँ, एउटा विधेयक आज पास हुने अवस्था थियो। तर उहाँहरूले सबै जे प्रक्रिया रोकिरहनु भएको छ, नेपाली काङ्ग्रेसले राम्रो व्यवहार गरेन। उहाँहरूले गरेका यो व्यवहारप्रति सिङ्गो जनता पनि वास्तवमा दुखी छ भन्ने ठान्दछु। हामी दुखी छौँ।
हस्,
सर।
हाम्रो यसमा नि यस।